खड्काजी, के भयो? उता हेर्नु न, उता।
दर्शकवृन्द नमस्कार, आउनुहोस् एकैछिन तपाई हाम्रो मनमुटुमा बस्न सफल गायिका, नेपालकै हिट गायिका, टप गायिका बिष्णु माझीको बारेमा केही चर्चा गरौँ। दर्शकवृन्द, को हुन् त बिष्णु माझी भन्नै पर्दैन, तपाई हाम्रो मन मनमा बसेकी छन्, तपाई हाम्रो लोकप्रिय बनेकी गायिका हुन् बिष्णु माझी। तीज लागिसक्यो, तीजका गीतहरू यति बेला बजारमा घन्किरहेका छन्, बजारमा छरपष्ट रूपमा गीतहरू बजिरहेका छन्। बिष्णु माझीको तीज गीत कहिले आउला त तपाई हामी पर्खाइमा छौँ, कुरिरहेका छौँ। युट्युबको सर्च बारमा गएर पक्कै पनि तपाई हामीले लेखिरहेका छौँ बिष्णु माझी न्यू तीज सङ भनेर। आखिर किन आउँदैन त, कहिले आउँछ त बिष्णु माझीको नयाँ तीज गीत? पक्कै पनि दर्शकवृन्द, बिष्णु माझीको नयाँ तीज गीत आउनेछ, नेपालभरि छाउनेछ। तपाई हामी फेरि पनि मनोरञ्जन लिनेछौँ। बिष्णु माझीको तीज गीतमा नेपालकी सबै चेलीहरू नाच्नुहुनेछ। एकचोटि बिष्णु माझीको नयाँ तीज गीतले सबैलाई नचाउनेछ। बिष्णु माझीको नयाँ तीज गीत ढिलै आउला कडै आउला, पक्कै पनि बिष्णु माझीले गाएको गीत नसुन्ने त नेपालमा बिरलै होलान्। पहिले साल जस्तै यसपालि पनि बिष्णु माझीको तीज गीत पक्कै आउनेछ, निकै दमदारका साथ आउनेछ। पक्कै पनि हामी बिष्णु माझीको नयाँ तीज गीतमा छम छम नाच्नेछौँ। दर्शकवृन्द, एकचोटि फर्केर हेरौँ त बिष्णु माझीले गाएका विगतका तीज गीतहरू निकै हिट थिए, धेरैको माया पाएका थिए। जुन गीत निकैचोटि हेरिएको थियो, ती गीत कुन कुन हुन् त एकचोटि हामी विगततिर फर्क्यौँ त। पहिलेका वर्षहरूमा तीजमा आएका बिष्णु माझीका तीज गीत नेपाल खाएका यस्ता थिए। आइना आमा यो तीजमा एक वर्ष अगाडि रिलिज भएको थियो, जुन गीतले 22 मिलियन भ्युज पाएको थियो। त्यसै गरी 2 वर्ष पहिलेको तीजमा भने चरी जेलैमा 2 आएको थियो, जुन गीतले 12 मिलियन भ्युज पाएको थियो। अनि 3 वर्ष पहिले आएको गीत चरी जेलैमा, जुन गीतले भने निकै चर्चा पाएको थियो, 56 मिलियन भ्युज पाएको थियो। धेरै दर्शक श्रोताहरूको माया पाएको गीत हो चरी जेलैमा, जुन गीत 3 वर्ष पहिले रिलिज भएको थियो। यसै गरी निकै चर्चा पाएका उहाँका गीतहरू थुप्रै छन्। उहाँले नदिया सलल तीज गीत पनि गाउनुभएको थियो करिब 5 वर्ष पहिलेको तीजमा, जुन गीत 1.6 मिलियन भ्युज पाएको थियो। त्यसै गरी उहाँले 6 वर्ष पहिले गाएको गीत जुन तीज गीत थियो मार्यो दया भन्ने बोलको गीतले भने 12 मिलियन भ्युज पाएको थियो। त्यसै गरी उहाँले गाएको गीत बलमा निकै चर्चा पाएको थियो, जुन गीतले 9.1 मिलियन भ्युज पाएको थियो। निकै चर्चा बटुलेको थियो बिष्णु माझीले गाएको तीज गीत बलमाले। यसै गरी अर्को दर्शक श्रोताहरूको मन जितेको गीत भिनाजु पल्केर पनि 9 वर्ष पहिले युट्युबमा आएको थियो, जुन गीतले पनि निकै चर्चा पाएको थियो, जुन गीत 9.2 मिलियन भ्युज आएको थियो। त्यसै गरी अर्को गीत घुम्रे जुलफी, जुन गीत पनि 9 वर्ष पहिले रिलिज गरिएको थियो, उक्त गीत पनि 12 मिलियन भ्युज आएको थियो। दर्शकवृन्द, निकै चर्चा बटुल्न सफल भएका बिष्णु माझीले गाएका तीज सङहरू यस्ता थिए। तपाई हामीले पक्कै पनि हेरिसकेका छौँ। अब भने 2082 सालको तीज गीत हेर्न आतुर छौँ। दर्शकवृन्द, यति बेला हामीले बिष्णु माझीले गाएका तीजका हिट गीत मात्रै चर्चा गर्यौँ। बिष्णु माझीले गाएका अन्य गीतहरू त थुप्रै छन् बजारमा, थुप्रै पाइन्छन् युट्युबमा। निकै हिट भएका गीतहरू पनि बजारमा छन्। दर्शक श्रोताहरूको मन जित्न सफल भएका अन्य गीतहरू पनि थुप्रै छन् बजारमा। तर यति बेला भने हामीले मात्र तीज गीत जुन छोटो समयमा धेरै हिट भएका थिए त्यही गीतहरूको चर्चा गर्यौँ। दर्शकवृन्द, अब भने हामी बिष्णु माझीले गाएको नयाँ गीत 2082 सालको तीज गीत सुन्न आतुर छौँ र उहाँले गाएको गीतमा छमछमी नाच्न आतुर छौँ। दर्शकवृन्द, अन्त्यमा तपाईँलाई बिष्णु माझीको गीत कस्तो लाग्छ? गत साल जस्तै यो साल आउला या नआउला? तपाईँको मनमा लागेका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।